ओके, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि भिडियोमा स्वागत छ र आज हामी उपस्थित भइसकेका छौँ नेक्स्ट टपिक लिएर। यो वेब च्याप्टर अन्तर्गत पर्छ है, मैले फेरि रिपिट गरेँ, यो वेब च्याप्टर अन्तर्गत पर्छ रे डायग्राम है। रे डायग्राम कन्भेक्स लेन्समा र कन्केभ लेन्समा, कन्भेक्स लेन्स र कन्केभ लेन्समा कस्ता एसई क्वेसन्सहरूदेखि लिएर हामीले योसँगको बेसिक जिरोदेखि हामीले स्टार्ट गरेर सबै हामीले यसमा बुझ्ने हुन्छौँ। ओके, हामी ढिलो नगरिकन हामी अगाडितर्फ बढ्छौँ। Okay, let's start. Okay, सुरु गरौँ। यहाँ सुरुको टपिक हामीसँग के रहेको छ भन्दाखेरि जस्तै कन्केभ लेन्स र कन्भेक्स लेन्सको बारेमा हामीले हेर्छौँ। यहाँ यसको कन्केभ लेन्स कस्तो हुन्छ, कन्भेक्स लेन्स कस्तो हुन्छ भनेर कुरोहरू चाहिँ सुरुमा आइडेन्टिफिकेसन गर्नुपर्छ है। यो एकदम बेसिक कन्सेप्ट छ, धेरै विद्यार्थीहरूलाई आउँछ पनि होला यो। हेर, कन्भेक्स लेन्स भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसको साइडतिर माथि टुप्पोतिर चाहिँ कस्तो छ भन्दाखेरि यो एकदम थिनर छ, एकदम थिन पातलो छ। बिचमा चाहिँ कस्तो छ भन्दाखेरि यो अलिकति के छ, मोटो छ। अब यसमा हेर, यो यसको कन्डिसनमा के छ भन्दाखेरि यो बिचको कन्डिसनमा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि थिनर छ, थिनर भनेको पातलो छ, तर साइडतिर चाहिँ के छ भन्दाखेरि यो मोटो छ। ओके, अब यसलाई हामीले डिफिनेसन पनि यही अनुसारले बनाउन सक्छौँ। What is convex lens भनेर सोध्यो भने those lens अथवा the lens that is thicker in the middle and thinner at the side है। साइडमा चाहिँ के छ त भन्दाखेरि के छ त, थिनर छ, पातलो छ। यसमा पनि हामीले के लेख्न सक्छौँ भन्दा, यसमा हामीले के लेख्न सक्छौँ त जस्तै the lens that is thinner in the middle and thick in the edge, EDGE edge पनि भन्छ ल, त्यसलाई पनि हामीले एकचोटि ध्यान गर्नुपर्छ। ल, म एकचोटि डिफिनेसन लेखौँ त सबैले। ओके, डिफिनेसन हामीले लेखिसकेको छौँ। हेर, यहाँ यसमा बिचमा के छ, थिकर छ, त्यही कुरो लेखेको छ। The lenses that are thicker in the middle and thinner in the edge भनेको छ, इडिजिई एज भन्छ। एज भनेको चाहिँ के छ त, यतातिर हेर त, यसको टुप्पो साइडतिर हेर, यतातिर है, त्यो त्यताको साइडलाई चाहिँ हामीले के भन्छौँ, एज भन्छौँ है, इडिजिई एज भन्छौँ। ल यहाँ हेर, अर्को पनि के छ त, यतातिर पनि थिकर साइड छ माथितिर, त्यसलाई हामीले के भन्छौँ त, इडिजिई एज भनेर भन्छौँ। Okay, the lenses that are thinner in the middle and thicker in the edge भनेको यो चाहिँ हाम्रो कन्केभ लेन्सलाई भनिन्छ। ओके, यहाँ तिमीहरूले सर यो यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि तिमीहरूले कन्भेक्स लेन्सको स्ट्रक्चर बुझ र कन्केभ लेन्सको स्ट्रक्चर बुझ। यति तिमीहरूले बुझ्ने बित्तिकै मैले तिमीहरूलाई एक स्टेप अगाडि लानलाई एकदम सजिलो हुन्छ। ओके, अब let's enter into the direct point. Okay, अब हामीसँग छ यहाँ कन्भेक्स लेन्स भनेर छ। अब कन्भेक्स लेन्स बनाउनलाई पनि हामीले सिक्नुपर्छ थोरै है। अब यसको लागि चाहिँ मैले एउटा आइडिया ट्रिक सिकाउँछु। जस्तै हेर, एउटा स्केल ल्याऊ र अर्को के चाहिन्छ तिमीलाई भन्दाखेरि प्रोटेक्टर चाहिन्छ। सर स्केल र प्रोटेक्टरले हुन्छ भन्दाखेरि हुन्छ। सर हामीले त कम्पासले बनाउने गरेको छौँ। ओके, कम्पासले सजिलो लाग्छ भने कम्पासले बनाऊ, तर यहाँ मैले स्केलले पनि एउटा ट्रिक सिकाइरहेको छु, त्यो ट्रिकलाई पनि एकचोटि तिमीहरूले हेर, सजिलो लाग्छ भने यसलाई फलो गर्दा पनि हुन्छ। अब सर यसमा कसरी बनाउने भन्दाखेरि सुरुमा चाहिँ तिमीहरूले एउटा के गर भन्दाखेरि बिचमा लग्ने, यसलाई बिचमा लगिसके पश्चात एटलिस्ट तिमीहरूले 5देखि 6 सेन्टिमिटर चाहिँ एउटा डट लाइन तान। जस्तै हेर ल, यहाँ हेर, यसरी डट लाइन यहाँदेखि हेर, यो जुन छ 0, ओके, यो 0देखि हामीले यहाँ कतिसम्म तान्छौँ भन्दाखेरि यहाँ डट लाइन भनेको 6 सेन्टिमिटरसम्म हामीले यहाँ तान्छौँ। ओके, 6 सेन्टिमिटर यहाँ छ हाम्रो। 6 सेन्टिमिटरसम्म हामीले तानिसके पश्चात यहाँ के छ, 6को हाफ कति हुन्छ, 6को हाफ कति हुन्छ, ट्याक्कै 3 हुन्छ कि हुँदैन? ओके, यहाँ त्यहाँ हामीले थोरै एउटा चिन्ह पनि लाउँछौँ यहाँ। ओके, ट्याक्कै यसको हाफमा हामीले 3 नम्बरमा हामीले अलिकति थोरै चिन्ह पनि लगाएको छौँ। अब यसलाई हामीले निकाल्छौँ यस्तो आयो। अब यस्तो आइसके पश्चात सर अब के खोइ त लेन्स बनेन नि त सर, यो त एउटा स्ट्रेट लाइन बन्यो भन्ने टाइपले कुरो लागिरह्यो होला। अब यहाँ हामीले प्रोटेक्टरको युज गरेर हेर, यो प्रोटेक्टरले के गर्छौँ भन्दाखेरि यतातिरको एउटा इन्ड, यहाँको एउटा इन्ड छ कि छैन, यहाँ एउटा इन्ड छ, यहाँको एउटा इन्ड छ, यहाँ दुईवटा इन्ड छ। यो दुईवटा इन्डमा हामीले यसलाई टक्कसँगले यसलाई यसरी मिलाउँछौँ। हेर यहाँ यसरी मिलाउँछौँ। मिलाइसके पश्चात यताबाट हामीले सिधा यसरी एउटा के भन्छ सर्कल तानिदिन्छौँ यसरी। ओके, यताबाट पनि भयो। अब यसलाई यताबाट पनि मिलाउँछौँ हामीले, हेर यताबाट पनि ट्याक्कै यसरी मिलाउँछौँ। हो, यसरी मिलाइसके पश्चात यताबाट पनि हामीले के गर्छौँ भन्दाखेरि टक्कसँगले हो यसरी एउटा स्केल तानिदिन्छौँ। गरिसके पश्चात हामीसँग एउटा सोलिड कन्भेक्स लेन्स आउँछ। त्यो कम्पासले गरे यता तान्नु उता तान्नु भन्दाखेरि हामीलाई यहाँ सोलिड एउटा के आउँछ त, कन्भेक्स लेन्स आउँछ। अब कन्भेक्स लेन्स आइसके पश्चात तिमीहरूले यहाँ हेर, सर अघि तपाईँले यहाँ 3 सेन्टिमिटरमा एउटा चिन्ह लाउनु भएको थियो, किन चिन्ह लाउनु भएको थियो भन्दाखेरि यहाँबाट हामीले एउटा स्ट्रेट लाइन ड्र गर्नुपर्छ। यहाँबाट हामीले के ड्र गर्नुपर्छ, एउटा स्ट्रेट लाइन ड्र गर्नुपर्छ, जसलाई हामीले प्रिन्सिपल एक्सिस भन्छौँ। ओके, ल यसलाई एकचोटि ड्र गरेर म देखाउँछु। ओके, हेर्दै जाउँ, यहाँ हामीले यहाँ के गर्यौँ, यहाँ हामीले यो बिचबाट एउटा स्ट्रेट लाइन तानेको छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्रिन्सिपल एक्सिस भन्छौँ। ओके, र सर यहाँ एउटा बिचमा यो काटिएको छ नि, यो पोइन्टलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई ओ भनेर भन्छ। के भन्छ, ओ भनेर भन्छ। सर यो ओ भनेको के हो भन्दाखेरि ओ भनेको अप्टिकल सेन्टर। ओके, ओ भनेको हामीसँग के लेख्यौँ हामीले, ओ भनेको अप्टिकल सेन्टर। सर यो स्ट्रेट लाइन भनेको त अघि तपाईँले भनिसक्नुभयो, यो भनेको के हो त, प्रिन्सिपल एक्सिस हो। ओके, ल अब पालो आएको छ हाम्रो फोकल लेन्थको बनाउनु पालो आएको छ। हेर यहाँ यहाँ हामीले के गर्छौँ भन्दाखेरि यो अप्टिकल सेन्टरबाट पनि एकदम सिम्प्लिफाइड तरिकाले बुझ। यो अप्टिकल सेन्टरभन्दा यतातिर राइट साइडतिर पनि हामीले इक्वल डिस्टेन्स र यताबाट पनि हामीले इक्वल डिस्टेन्स लिन्छौँ। जस्तै हेर, अप्टिकल सेन्टरबाट यता मैले 3 सेन्टिमिटरको डिस्टेन्स लिएँ भने यतातिर पनि मैले कति लिन्छु भन्दाखेरि 3 सेन्टिमिटरको डिस्टेन्स नै लिन्छु। ओके, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि फोकल लेन्थ भनेर भन्छौँ। एकचोटि बनाएर हेरौँ त। ओके, यहाँ हेर, हामीले यहाँ 3 सेन्टिमिटर यताबाट लिइरहेछौँ हामीले, यहाँ 0देखि 1, 2 अनि 3 हो। यो पोइन्टमा मैले यहाँ चिन्ह लगाएँ हो, यतातिर पनि बनाएँ। अब यतातिर पनि त्यति नै 3 सेन्टिमिटरले लिनुपर्छ। यहाँ मैले 3 सेन्टिमिटरमा ट्याक्कै राखेँ र यतातिर मैले कति बनाएँ भन्दाखेरि यहाँ पनि मैले एउटा यसरी बनाएँ। अब यो चिन्ह दिइसके पश्चात यो भनेको पनि यतातिर यो भनेको पनि मेरो कुन पोइन्ट भयो, एफ भन्ने पोइन्ट भयो। यो भनेको पनि मेरो कुन पोइन्ट भयो भन्दाखेरि एफ भन्ने पोइन्ट हुन्छ। ठिक छ। अब यति नै फेरि 3 सेन्टिमिटर यहाँ यतादेखि 3 सेन्टिमिटर लगेको छ, यता पनि 3 सेन्टिमिटरले लगेको छ। यसलाई हामीले के भन्यौँ, फोकल लेन्थ भनिसक्यौँ। अब यहाँदेखि मैले अझ यो फोकल लेन्थदेखि अझ मैले यतातिर 3 सेन्टिमिटर तानेँ भने हेर, अघि मैले भनेको कुरो के छ भन्दाखेरि हो, यहाँदेखि फेरि मैले कति सेन्टिमिटर तानेँ भन्दाखेरि 3 सेन्टिमिटर नै तानेँ। यहाँ 0देखि यसलाई हेर 1, 2 अनि 3 सेन्टिमिटर नै तानेँ भने चाहिँ यो मेरो कति हुन्छ फेरि 2F हुन्छ। कति हुन्छ, 2F हुन्छ। यताबाट पनि मैले तानेँ हेर, 3 सेन्टिमिटर तानेँ। 3 सेन्टिमिटर तानिराख्दाखेरि यहाँ के छ भन्दाखेरि यो यताको डिस्टेन्सतिर पनि मेरो कति भयो, 2F नै भयो। यसलाई तिमीहरूले मिलाऊ यसरी, यो पनि कति भयो 2F, यता पनि कति भयो भन्दाखेरि यो पनि मेरो कति हुन्छ 2F नै हुन्छ। क्लियर छ यहाँसम्म? ओके, अब तिमीहरूले यति बनाउन सकिसके पश्चात कन्भेक्स लेन्सबारे तिमीहरूले यसको सबै पोइन्टहरू तिमीहरूले क्लियर आउट गर्यो। अब तिमीहरू रे डायग्राम बनाउनको लागि एकदमै सुइटेबल छौ। अब एकदमै तिमीहरू क्यापेबल हुन्छौ यसको लागि। ल, अब हेर, तिमीहरूले दुईवटा रुल्स थाहा पाउनुपर्छ यहाँ है, दुईवटा रुल थाहा पाउनुपर्छ। एउटा रुल भनेको चाहिँ के छ भन्दाखेरि कुनै पनि रे अफ लाइट है, कुनै पनि रे अफ लाइट यदि एकदम सिधा भएर आइरहेको छ, कसरी भएर आइरहेछ, एकदमै सिधा हो, यसरी एकदमै सिधा प्यारलल भएर आइरहेको छ। कोसँग प्यारलल भएर आइरहेको छ भन्दाखेरि यो प्रिन्सिपल एक्सिससँग यदि प्यारलल भएर आइरहेको छ, अर्थात् योसँग एकदमै यसरी सिधा भएर आइरहेछ भने यो गएर कताबाट पास हुन्छ भन्दाखेरि यो फोकसबाट पास हुन्छ। कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। ओके, सियर हामीले बनाइसक्यौँ। यो कहाँबाट पास भएको छ? फोकसबाट पास भएको छ। अर्थात् सर जुनसुकै यसरी सिधा भएर आयो भने हामीले यसरी फोकसबाटै पठाउने हो भन्दाखेरि हो। सर मुनिबाट आयो भने पनि हेर, मैले यहाँ फ्रिली बनाएँ स्केल युज नगरिकन, यहाँ हेर हो यसरी आयो भने चाहिँ सर फ्रिली हो, यसरी आयो भने यो पनि कहाँबाट पास हुन्छ भन्दाखेरि यो पनि हाम्रो फोकसबाटै पास हुन्छ है। जहाँबाट आए पनि यसरी सिधा बनाएर आएको छ भने यो कहाँबाट पास हुन्छ? फोकसबाटै पास हुन्छ भनेर तिमीहरूले यसलाई बुझ्नुपर्छ। यो भनेको रुल नम्बर 1 भयो। अब रुल नम्बर 2 मा चाहिँ के छ भन्दा, रुल नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि कुनै पनि रे अफ लाइट, कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने, कहाँबाट पास हुन्छ? अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो चाहिँ के छ त? सिधा जान्छ, त्यो कतै पनि बेन्ड हुँदैन। हेर, यसलाई मैले एकचोटि बनाएर देखाउँछु। ओके, हेर, यहाँ मैले एउटा रफली फिगर बनाएको छ। यो कन्भेक्स लेन्स हो र यसको बिचको पोइन्ट भनेको के हो त? हाम्रो अप्टिकल सेन्टर हो। अब मैले रुल नम्बर 2 भनिराख्दाखेरि चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भन्दा मैले कुनै पनि रे अफ लाइटलाई यो अप्टिकल सेन्टरबाट पास गराएँ भने, हेर है, यो अप्टिकल सेन्टरबाट यसरी यहाँबाट पास गराएँ भने, स्केलले तान्नु तिमीहरूले है, यसरी अप्टिकल सेन्टरबाट पास गरायो भने यो कतै पनि बेन्ड नभइकन यो के जान्छ भन्दाखेरि एकदम स्ट्रेटली जान्छ हो यसरी। ठिक छ, यो भनेको चाहिँ रुल नम्बर 2 भयो। ओके, अथवा रुल अथवा तिमीहरूले जेसुकै भन जसरी बुझ्छौ, यो दुईवटा रुलले तिमीहरूलाई के गर्छ भन्दाखेरि यो सबै रे डायग्रामहरू सबै बनाउनलाई एकदम हेल्प गर्छ। यो भनेको कुन थियो त हाम्रो? यो रुल नम्बर 1 थियो। ओके, रुल नम्बर 1 ले के भन्छ? एकदम स्ट्रेट प्यारलल भएर गयो भने जहिले पनि कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। ओके, यो एफ भनेको फोकस हो र यताबाट भनेको चाहिँ मैले के भने र कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टर, यो बिचको सेन्टरलाई के भन्छ हामीले ओ भनेर डिनोट गरेको थियौँ, यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने चाहिँ त्यति बेला के हुन्छ भन्दा यो सिधा जान्छ र कतै पनि बेन्ड भएर जाँदैन। यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म तिमीहरूले यो दुईवटा रुललाई बुझ। रुललाई बुझिसकेपछि अब हामी नेक्स्ट अगाडिको टपिकतिर हामी अगाडि बढ्छौँ। ल, अब हामी एक्जाम्पलतिर जान्छौँ। हेर, एक्जाम्पल नम्बर 1 भनेर लेख, म सँगसँगै बनाऊ। ल, म सँगसँगै बनाऊ। तिमीहरूले के गर भन्दाखेरि यो हामीले कन्भेक्स लेन्समा हामीले रे डायग्राम बनाउन गइरहेको छौँ। अब यो कन्भेक्स लेन्समा के गर भन्दाखेरि तिमीहरूले सुरुमा कन्भेक्स लेन्स सर कत्रो बनाउने, सानो बनाउने कि ठुलो बनाउने भन्ने कुरो आउँछ। तिमीहरूले जहिले पनि कि त 4 सेन्टिमिटरको बनाऊ, कि त 5 सेन्टिमिटरको बनाऊ, कि त 6 सेन्टिमिटरको बनाऊ। अब यहाँ हेर, मैले यहाँ के गरिरहेछ भन्दाखेरि जिरोदेखि कुन लेभलमा गइरहेछ भन्दाखेरि मैले सानो मात्र बनाएँ। यो कति लेभलको भन्दाखेरि 5 सेन्टिमिटरको बनाएँ। ओके, 5 सेन्टिमिटरसम्म मात्र तानेको छ हेर। अब 5 सेन्टिमिटरसम्म तानिसके पश्चात मैले यो स्केललाई हटाइदिएँ। ओके, अब यो 5 सेन्टिमिटरको ट्याक्कै हाफ कति हुन्छ? 2.5 हो। 5 सेन्टिमिटरको हाफ कति हुन्छ त? 5को हाफ भनेको 2.5 हो। 2.5 कहाँ छ? यहाँ छ। हेर, मैले एउटा सानो एउटा यसरी चिन्ह लगाइदिएँ। अब चिन्ह लगाइसके पश्चात अब मलाई के चाहिन्छ? प्रोटेक्टर चाहिन्छ, अगाडि हामीले बुझे जस्तै। अब प्रोटेक्टर मैले निकालेँ। प्रोटेक्टर निकालिसकेपछि यताको एन्डबाट पनि मैले के गरिदिएँ भन्दाखेरि यताको एन्डबाट पनि मैले यसरी हो यसरी एउटा कर्भ बनाएँ र यताको एन्डबाट पनि मैले के गरेँ भन्दाखेरि यताको एन्डबाट पनि मैले के गर्छु, एउटा सर्कल बनाउँछु। हेर यहाँ।
ओके, ल हेर, तिमीहरूले यो बनाइसकेको हुनुपर्छ है। प्रोटेक्टर युज गर, यता पनि प्रोटेक्टर युज गर। अब तिमीहरूले यो बिचको पोइन्ट जुन छ, यो बिचको पोइन्ट भनेको चाहिँ हाम्रो अप्टिकल सेन्टर हो है। बिचको पोइन्ट भनेको चाहिँ हाम्रो अप्टिकल सेन्टर हो। र यहाँबाट चाहिँ अब हामीले के गर्छौँ, एउटा स्ट्रेट लाइन तान्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, प्रिन्सिपल एक्सिस भन्छौँ। ओके, ल हेर, हामीले प्रिन्सिपल एक्सिस पनि बनाइसकेको छौँ। अब अलिअलि थोरै नामहरू पनि लेख्दै जाउँ। यसलाई हामीले के भन्छौँ, यसलाई भनेको अप्टिकल सेन्टर भन्छौँ। अप्टिकल यो साइडमै लेख है, अप्टिकल सेन्टर भनेको हामीले यसलाई ओ भन्छौँ। अब यहाँबाट हामीले फोकस पनि बनाउनुपर्छ। हेर, फोकस तिमीहरूले 2 सेन्टिमिटरको बनाउँदा पनि हुन्छ, 3 सेन्टिमिटरको बनाउँदा पनि हुन्छ। ल सर, हामी 3 सेन्टिमिटरको बनाउँ भन्छौँ भने 3 सेन्टिमिटरकै बनाऊँ। ओके, हेर, हामीले यहाँ पोइन्ट आउट गरिसकेको छौँ। यहाँदेखि बिचको अप्टिकल सेन्टरदेखि यहाँ कति छ, 3 छ। 3देखि हामीले यहाँ छ यतातिर हामीले फोकस बनाऊँ। फोकस म सँगसँगै बनाऊँ यता पनि, र यता पनि कति, यता चाहिँ कति 4 सेन्टिमिटर हाल्ने हो कि 3 सेन्टिमिटर नै हाल्ने हो? यता पनि हामीले 3 सेन्टिमिटर नै हाल्ने हो। अब यहाँ हेर, यहाँ पनि हामीले के गर्छौँ, यसरी नै हो, यसरी नै राख्छौँ। र यता पनि ए 1 2 3 भनेपछि यता पनि 3 सेन्टिमिटर राख्यौँ। अब 3 सेन्टिमिटर राखिसके पश्चात यता पनि कति छ त, यो पनि हामीलाई के आयो, फोकस आयो, एफ भनेर आयो। यता पनि हामीलाई के आयो त, यो पनि फोकस भयो, एफ भनेर आयो। ओके, एफ आइसक्यो। सर यति मात्र बनाएर पुग्छ, अझै हामीले के पनि चाहिन्छ त, यहाँ 2F पनि चाहिन्छ कि चाहिँदैन त? चाहिन्छ। अब 2F भनेको पनि यहाँबाट पनि अब कति सेन्टिमिटर तान्नु पऱ्यो हामीले, 3 सेन्टिमिटर। हेर, यहाँ 3 सेन्टिमिटरको लाइनमा तानिसकेको छ मैले। अब यहाँ हेर, यतातिर छ, यताको पोइन्टमा मैले यहाँ कति बनाएँ, अब यो पोइन्ट भनेको कुन भयो त मेरो भन्दाखेरि 2F भन्ने पोइन्ट भयो। ओके, अब यसरी नै छ। यता पनि हामीले के गर्छौँ भन्दा यता पनि हामीले अब यो फोकसमा राख्छौँ। फोकसमा गरिसके पश्चात 3 सेन्टिमिटर यताबाट पनि तान्छौँ तिमी। ओके, 1 2 3 सेन्टिमिटर यताबाट पनि मैले तानेँ। अब तानिसके पश्चात मेरो दुईतिरै भयो, म सँगसँगै बनाउँदै जाउँ। यता पनि कति भयो त, 2F भयो। ओके, अब यति इमेज बनिसके पश्चात, यो कन्भेक्स लेन्सको इमेज बनिसके पश्चात तिमीहरूलाई क्वेसनले कुनै बेला अब्जेक्ट कुनै पनि ठाउँमा राखिदिन्छ। जस्तै हेर, अब्जेक्ट सर कस्तो अब्जेक्ट, यो लेन्स हो, लेन्सले के हुन्छ त, एउटा अब्जेक्ट हुन्छ, यसले इमेज बनाउँछ है, एउटा अब्जेक्ट हुन्छ, एउटा इमेज बनाउँछ। हेर, यसले के गरिदिन्छ भन्दाखेरि जस्तै हेर, एउटा अब्जेक्ट दियो तिमीहरूलाई। अब्जेक्ट भनेको कसरी दियो भन्दाखेरि यसरी दिन्छ अब्जेक्ट, नझुकिनु हो, अब्जेक्ट भनेको यसरी एरो बनाएर दिन्छ। अब एरो बनाएर दिइसके पश्चात तिमीहरूलाई के भन्छ भन्दाखेरि कम्प्लिट the रे डायग्राम भनेर भन्छ, कम्प्लिट the रे डायग्राम भनेर भन्छ। अब तिमीहरूले दुईवटा रुल हामीले जुन अगाडि पढेका थियौँ, सुरुको रुल भनेको चाहिँ के छ भन्दाखेरि यसको टाउको माथिबाट एउटा प्यारलल रेज यसरी पठाउँ। प्यारलल भनेको बुझ्छौ नि होइन, यसरी नै सिधा टाइपको पठाऊ। अब हाम्रो रुलले के भन्छ भन्दा, हाम्रो रुलले के भन्छ त, जस्तै यसरी सिधा पठाउने बित्तिकै यो कहाँबाट पास हुन्छ, रुलले अघि के भनेको थियो, फोकसबाट पास हुन्छ भनेको थियो। अब फोकसबाट पास गर यसलाई है, फोकसबाट पास गर, म सँगसँगै गर। ओके, म सँगसँगै बनाऊ, यो बनाइसक्यो होला है। यहाँबाट हामीले माथि यसको टाउको माथिबाट एउटा प्यारलल रे पठायौँ। रुलले हामीलाई के भनौँ भन्दाखेरि फोकसबाट पठा भन्यो। ओके, हामीले फोकसबाट पठायौँ। अब अर्को रुलले के भन्थ्यो भन्दाखेरि यसकै टाउकोबाट है, यसको टाउकोबाट कहाँ पठाउनु पर्यो भन्दाखेरि यो अप्टिकल सेन्टरदेखि पठाउने। अप्टिकल सेन्टरदेखि हेर, यो अप्टिकल सेन्टर छ, यो अप्टिकल सेन्टरदेखि तिमीहरूले पठाउनु पर्यो, ट्याक्कै पठाउनु पर्यो। र पठाउँदाखेरि हेर, म सँगसँगै ताना यसरी, ओके, तान्दाखेरि हो यसरी गर। यहाँ अप्टिकल सेन्टरदेखि पठाउने, यहाँ मेरो अलिकति थोरै उयो भएको छ। ओके, तिमीहरूले यसलाई करेक्टली गर। अप्टिकल सेन्टरदेखि पठाउँदाखेरि यो यतातिर गएर कहाँ क्रस हुन्छ हेर त, यहाँ क्रस भएको छ कि छैन त, जहाँ क्रस भएको छ है, जहाँ क्रस भएको छ हामीले त्यतैतिर के गर्छौँ भन्दा, जहाँ क्रस भएको छ हामीले त्यतैतिर के गर्छौँ भन्दाखेरि इमेज बनाउँछौँ। यतातिर तिमीहरूले स्केल लग यो साइडमा हो, यो साइडमा अब तिमीहरूले के गर्छौ भन्दाखेरि एउटा स्ट्रेट लाइन यसरी तान्छौ। ओके, एउटा स्ट्रेट लाइन यसरी तान्छौ र स्ट्रेट लाइन तानिसकेपछि कतातिर क्रस भएको छ, मुनिको डिरेक्सनमा क्रस भएको छ, सो एरो पनि तिमीहरूले यतैतिर के गरिदिन्छौ, फर्काउँछौ। अब तिमीहरूले यदि यसलाई यो सुल्टो छ हेर, एकदम सुल्टो छ, यो भनेको ए हो, माथि भनेको के छ त, बी भयो। अब यतातिर हाम्रो इमेज बनेको छ, इमेज बन्दाखेरि के छ त, यो ट्याक्कै के छ त, उल्टो परेको छ, अर्थात् यो माथिको भनेको के छ त, ए ड्यास भयो, यो मुनिको के भयो त, बी ड्यास भयो। अघि ए र बी भनेर यसरी सिधा थियो भने अहिले के छ त, यो हाम्रो ए ड्यास र बी ड्यास भनेर के छ त, ट्याक्कै उल्टो भएको छ। ओके, ट्याक्कै उल्टोपट्टि भएको छ। यस्तो उल्टो इमेजलाई हामीले के भन्छौँ भन्दाखेरि इन्भर्टेड इमेज भनेर भन्छौँ। ओके, यसलाई हामीले के भन्छौँ, इन्भर्टेड इमेज हो। तिमीहरूले यति बुझिसके पश्चात यो अब्जेक्टको के बनाउन आयो भन्दाखेरि तिमीहरूलाई इमेज बनाउन आयो। अब तिमीहरूलाई क्वेसनले के सोधिन्छ भन्दाखेरि नेचर अफ इमेज भनेर सोध्छ। के सोध्छ? नेचर अफ इमेज भनेर सोध्छ। अब नेचर अफ इमेज भनेको चाहिँ के हो भन्दाखेरि इमेज कस्तो बन्यो। ओके, नेचर अफ इमेज भन्दाखेरि इमेज कस्तो बन्यो। Okay, how is the image here? Image कस्तो छ? उल्टो छ। इमेज कस्तो छ? उल्टो छ। उल्टो इमेजलाई के भन्छौँ हामीले? इन्भर्टेड इमेज भनेर भन्छौँ। ओके, ठिक छ। यसलाई हामीले के भन्छौँ? इन्भर्टेड इमेज भनेर भन्छौँ। अब यो इन्भर्टेड इमेजलाई हामीले अर्को नामले पनि के भन्छौँ भन्दाखेरि यसलाई रियल इमेज भन्छौँ। यसलाई हामीले के भन्छौँ? रियल इमेज भन्छौँ। Real image.
रियल इमेज भनेको कुनै पनि हामीले कुनै पनि अब्जेक्टको इमेज बनाउँदाखेरि यदि रेजहरू गएर यसरी इन्टरसेक्ट भएको छ, इन्टरसेक्ट भनेको यसरी काटिएको छ भने र काटिएर यसरी बनेको इमेजलाई चाहिँ हामीले के भन्छौँ? रियल इमेज भन्छौँ। Okay, real image. अब हामीले यसको साइजको बारेमा पनि हेर। साइजको बारेमा हामीले यहाँ कुरो गर्दाखेरि यहाँ के देख्न पाउँछौँ भन्दाखेरि यसको जति इमेज छ हेर, यसको जति हाइट छ, जस्तै यसको हाइट मैले यहाँ कति नापेँ भन्दाखेरि 1.5 छ भने यतातिर जाँदाखेरि चाहिँ यो कति आएको छ भन्दाखेरि 2 सेन्टिमिटरको आएको छ। भनेपछि साइज के भएको छ? बढेको छ। यस्तो बढ्नु साइजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि म्याग्निफाइड भन्छौँ। के भन्छौँ? म्याग्निफाइड इमेज भनेर भन्छौँ। के भन्छौँ? Magnified image. Okay, this is also the one of the characteristics of image, magnified image. अब सर मलाई एक्जामिनेसनमा चाहिँ कसरी क्वेसन सोध्छ भन्दाखेरि तिमीहरूलाई क्वेसन सोध्ने भनेको पनि यसरी नै हो, यसरी नै दिन्छ, एउटा खालि यसरी एरो मात्र दिन्छ, फिगर बनाएर दिन्छ र तिमीहरूलाई सोध्छ complete the ray diagram and write the nature of the image भनेर भनिदिन्छ। ओके, र तिमीहरूलाई यसलाई कम्प्लिट गरेर देखाउनुपर्छ। कम्प्लिट गर्ने तरिका दुईवटा मात्र छ हेर, एउटा के छ त माथितिर यसको टाउको माथिबाट एउटा प्यारलल रे पठाउने र अर्को के छ त अप्टिकल सेन्टरबाट पठाउने, जहाँ काटिन्छ त्यहीँ हाम्रो के हुन्छ त इमेज फर्मेसन हुन्छ र नेचर अफ इमेज तिमीहरूले कम्पलसरी लेख्नुपर्ने हुन्छ। ओके, अर्को एक्जाम्पलमा जाउँ। ओके, let's see now. अब हामीसँग के छ त अब्जेक्ट एट 2F भनेको छ है। अब्जेक्टलाई कहाँ राख्नु पर्यो भनेको छ भन्दाखेरि 2F मा राख्नु पर्यो। अब यसको लागि तिमीहरूले के गर्छौ, फेरि पनि कन्भेक्स लेन्स बनाउँछौ। कन्भेक्स लेन्स बनाएर अप्टिकल सेन्टरदेखि लिएर फोकसदेखि लिएर 2F देखि लिएर सबै थोक तिमीहरूले यहाँ बनाउँछौ। एकचोटि बनाउ त सबैले ल। ओके, हामीले अगाडि जसरी नै गर्छौँ, जस्तै 5 सेन्टिमिटर बनाऊ तिमीहरूले जसरी भए पनि, ल छिटो अघिको जसरी नै बनाऊ। हो, 5 सेन्टिमिटर यहाँ हेर, 0 देखि 5 सेन्टिमिटरसम्म हामीले तानेको छौँ। यसको ट्याक्कै आधा कति हुन्छ? 2.5 हुन्छ। यहाँ हामीले 2.5 गरिदिएका छौँ। ओके, र त्यसपछि अब प्रोटेक्टर ल्याऊ, प्रोटेक्टर लिएर त्यसपछि बनाऊ। ओके, र प्रोटेक्टर लिइसकेको छौँ हामीले। यो यसरी लाइन छ, यो प्रोटेक्टरलाई यो दुइटै इन्डतिर, दुइटै यता कुनातिर तिमीहरूले यसरी मिलाऊ। मिलाइसके पश्चात यसरी दुइटै कुनालाई यसरी जोड्ने गरी यसरी तिमीहरूले के गरिदिन्छौ, यसरी गोलो जस्तै बनाइदिन्छौ। र यताको साइडबाट पनि बनाऊ र उताको साइडबाट पनि बनाऊ त ल छिटो। ओके, बनाइसके पश्चात हेर यहाँ बिचमा के छ, यहाँ हामीले अघि 2.5 मा उयो गरेको थियौँ, यहाँबाट फेरि के तान्नुपर्छ, प्रिन्सिपल एक्सिस तान्नुपर्छ। ओके, प्रिन्सिपल एक्सिस हामीले तानिसकेको छौँ हेर यहाँ। अब यो प्रिन्सिपल एक्सिसलाई सुरुमा नाम दिइहालेँ, यो के हो, यो प्रिन्सिपल एक्सिसको यहाँ कन्ट्याक्ट पोइन्ट छ, यो यसलाई नाम दिइहालेँ, यसलाई अप्टिकल सेन्टर भन्छ, ओ भनेर मैले लेखिदिइहालेँ। अब तिमीहरूले यहाँ फेरि पनि के बनाउनुपर्छ भन्दाखेरि फोकस बनाउनुपर्छ। सर अघि हामीले 3 सेन्टिमिटर बनाएको थियौँ, अहिले 2 सेन्टिमिटर बनाऊँ भन्दाखेरि बनाउन पाइन्छ है, जति पनि बनाउन पाइन्छ। ल 2 सेन्टिमिटर बनाऊ त कस्तो हुँदो रहेछ। ओके, यहाँ हेर, यहाँ यसलाई मैले कहाँ राखेको छ, यो जिरोलाई यहाँ अप्टिकल सेन्टरमा ट्याक्कै यसरी मिलाएर राखेको छ र यहाँदेखि मैले कति गनेँ, 1 अनि 2, 2 भनेपछि यहाँ भयो। ओके, यो मेरो के भयो त फोकस भयो। र अझै यतातिर मैले 2 सेन्टिमिटर तान्नुपर्छ। अब यहाँदेखि अझै 2 सेन्टिमिटर बढाउ त 1 2, 2 तान्दाखेरि अझै यहाँ 2 सेन्टिमिटर तान्दाखेरि यो एफ भयो भने यो के हुन्छ, 2F हुन्छ। ओके, यता पनि तिमीहरूले त्यही गर, यहाँदेखि 2 सेन्टिमिटर तान, सुरुमा 2 सेन्टिमिटर तान्यो होला। ओके, 2 सेन्टिमिटर, यहाँदेखि फेरि 2 सेन्टिमिटर तान्दा हुन्छ। ओके, यहाँदेखि के हुन्छ त यसरी 2 सेन्टिमिटर तान। ओके, यता पनि तानिसक्यो। अब यसलाई मिलाउ तिमीहरूले राम्ररी हो यसरी। ओके, मिलाउ। अब यो कति भयो हाम्रो एफ भयो, यो भनेको कति भयो 2F भयो। यो पनि कति हुन्छ एफ हुन्छ, यो कति हुन्छ, यो पनि हाम्रो कति हुन्छ 2F हुन्छ। ओके, यति गरिसकेपछि त हामीले क्वेसनले के भनेछ भन्दाखेरि क्वेसनले 2F मा राख अब्जेक्टलाई भनेको छ। ओके, 2F मा राख भनेको छ। अब अब्जेक्टलाई मैले हेर रातो बलपेनले, रातो साइन पेनले मैले बनाएँ, यहाँ यत्रो एउटा अब्जेक्ट बनाएँ। अब्जेक्ट बनाइराख्दाखेरि हेर मैले 2F मा राखेँ। 2F मा राखिसके पश्चात अब फेरि रुल्सहरू त त्यही लागु हुन्छ। हेर रुल्सहरू कुन लागु हुन्छ भन्दाखेरि यसको टाउको माथिबाट एउटा पठाउनु पर्यो एउटा रे। हेर यहाँ यसरी यसरी पठाउने, तिमीहरूले पनि पठाऊ। ओके, आयो। यहाँ हेर 2 सेन्टिमिटरबाट हामीले यहाँ यसको टाउको माथिबाट एउटा स्ट्रेट रे पठाएको छ। अब यो कहाँबाट पास हुन्छ होला, कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ, यहाँबाट पास हुन्छ, फोकसबाट। हेर है अब ओ यो फोकसबाट यहाँबाट पास हुन्छ। अब यसलाई मैले यसरी यहाँबाट के गरिदिएँ भन्दाखेरि यसरी तानिदिएँ। अब तानिसके पश्चात अब अर्को रुल्सले हामीले के भन्छ भन्दाखेरि अर्को रुलले हामीलाई के भन्छ, यहाँ यसलाई अब अप्टिकल सेन्टरदेखि पठाउनुपर्छ भनेर भन्छ। ओके, अप्टिकल सेन्टरदेखि पठाउनुपर्छ भनेर भन्छ। अब यहाँ यसको टाउको माथिबाट अप्टिकल सेन्टरमा मैले ट्याक्कै यसरी राख्छु। राखिसके पश्चात हेर, राखिसके पश्चात मैले यसको टाउको माथिबाट यसरी बनाइदिएँ। टाउको माथिबाट बनाइसके पश्चात यो अप्टिकल सेन्टरबाट पास भएको छ, हेर यता पनि पास भएको छ, यता पनि अप्टिकल सेन्टरबाट पास भएको छ। अब कहाँ काटियो त, यहाँ काटिएको छ। अब काटिएको ठाउँमा हामीले के बनाउनुपर्छ, कहाँ काटिएको छ, यहाँ काटिएको छ। अब काटिएको ठाउँबाट हामीले के बनाउनुपर्छ भन्दाखेरि यहाँ हामीले इमेज बनाउनुपर्छ। यसलाई हेर तिमीहरूले अलिकति चिटिङ गर्न जानुपर्छ। यहाँ के चिटिङ गर्न जानुपर्छ भन्दाखेरि जहिले पनि यतातिर 2F मा छ भने, 2F मा जहिले पनि अब्जेक्ट छ भने तिमीहरूले यतातिरको इमेज पनि 2F मै बन्छ। अब तिमीहरूले यहाँ बनेको छ भनेपछि अलिकति चिटिङ गरेर यतातिर तिमीहरूले 2F लाई अलिकति यतातिर सार्न सक्नुपर्छ। फेरि अलिकति 2F भन्दा यतातिर इमेज बन्यो भने डाइरेक्टली रङ हो त्यो है। चेक गर्ने मान्छेले केही पनि जान्दैन, डाइरेक्टली यतातिर 2F मा छ भने यतातिर 2F मै बन्नु पर्यो, बुझिन्छ। अलिकति हेर त, अलिकति त यतातिर साइड भएको छ नि होइन, यसलाई तिमीहरूले मिलाएर बनाउन सक्छौ। जस्तै हेर यसलाई यहाँ मैले बनाएँ, यहाँ मैले बनाइसके पश्चात यसरी यहाँ बनाएँ, यो ग्रिन कलरले बनाएको छ। यो कतातिर यसको एरो कतातिर फर्काउनुपर्छ? मुनितिर फर्काएँ। ल ठिक छ, मुनितिर फर्काएँ। अब सर हाम्रो टु एफ त यहाँ बनेको छ, तर इमेज त यहाँ बन्यो होइन। तर अब तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि थोरै अलिकति ट्रिक लाउनुपर्छ, अथवा यसलाई हामीले करेक्सन मेथड भन्छौँ। थोरै यसलाई तिमीहरूले पेन्सिल त यो त पेन्सिलले बनाउँछौ नि त होइन, पेन्सिलले बनाइराख्दाखेरि यसलाई थोरै अलिकति इरेज गरेर होइन यसलाई मेटाएर तिमीहरूले यो पोइन्टमा टु एफमा बनेको छ भनेर भनिदिने है। यो पोइन्टलाई इरेजरले मेटाएर यहाँ बनेको छ भनेर भनिदिनुपर्छ। र यो केसमा चाहिँ जहिले पनि इमेज र अब्जेक्ट भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सेम साइज हुन्छ। तिमीहरूलाई यहाँ नेचर अफ इमेजमा दायाँ बायाँ केही पनि लेख्ने नै होइन। ओके, नेचर अफ इमेज छ। अब नेचर अफ इमेजमा हेर यहाँ हामीले के लेख्नुपर्छ भन्दाखेरि यो कस्तो इमेज बनेको छ, उल्टो इमेज बनेको छ कि सुल्टो इमेज बनेको छ भन्दाखेरि उल्टो इमेज बनेको छ। उल्टो इमेजलाई हामीले केले लेख्छौँ? इन्भर्टेड इमेज भनेर लेख्छौँ। केले लेख्छौँ? इन्भर्टेड इमेज भनेर लेख्छौँ। ओके, अब इन्भर्टेड इमेज भनेको कस्तो इमेज हो भन्दाखेरि रियल इमेज हो। कस्तो इमेज हो? रियल इमेज हो। ओके, रियल इमेज भनेर पनि लेख। अब रियल इमेज लेखिसके पश्चात तिमीहरूले अब अर्को के लेख्नुपर्छ भन्दा यो कहाँ बनेको छ अथवा यसको साइज कस्तो छ भन्दाखेरि अब्जेक्टको साइज होइन, अब्जेक्टको साइज र इमेजको साइज के छ त? बराबर छ। अब्जेक्टको size and image size is equal भनेर लेखिदियो है। इमेज साइज के छ? इक्वल छ। ओके, इमेज साइज के छ? इक्वल छ। बुझिन्छ यहाँसम्म? र अब्जेक्ट टु एफमा छ भने जहिले पनि कतातिर बन्छ? टु एफमै बन्छ। यो चाहिँ तिमीहरूले एकदम घोकेर राख अथवा तिमीहरूले के गर्छौ भन्दाखेरि माइन्डमा राखिराख। ओके, कुनै बेला अब्जेक्ट दायाँ बायाँ बन्ने बित्तिकै तिमीहरूले अलिकति करेक्सन गरेर यसलाई राइट बनाउन सक्छौ, अदरवाइज तिमीहरूको सिधा स्वत रङ जान्छ। ओके, ल अब्जेक्ट एट टु एफ भन्यो भने तिमीहरूले यसलाई पनि गर्न सक्नुपर्छ। अब अझै एउटा इक्जाम्पलमा जान्छौँ हामी। ओके, हेर यहाँ मैले के लेखेँ? अब्जेक्ट एट एफ भनेर लेखेको छ। हेर त, अब्जेक्ट एट एफ भनेर लेखेको छ। अब यहाँ तिमीहरूले के बुझ्नु पर्यो, क्वेसनले के भन्न खोजिरहेको छ भन्दाखेरि अब्जेक्टलाई चाहिँ सर फोकसमा राख्नु हो, एफ भन्ने पोइन्टमा राख्नु हो भन्दाखेरि हो। ओके, यसको लागि अब कन्भेक्स लेन्स बनाऊ अगाडिको तरिकाले नै। ओके, मैले बनाइसकेको छ। हेर यहाँ के छ भन्दाखेरि यो कन्भेक्स लेन्सको मैले जे जस्तो चाहिने चिजबिजहरू हो मैले यहाँ बनाइसकेको छ, तिमीहरूले पनि बनाइसकेको होला। यहाँ सर फोकल कति राख्नुभयो भन्दाखेरि यहाँ फोकस लेन्थ कति राख्नु भन्दाखेरि यो मैले 2 सेन्टिमिटर राखेको छ। ओके, 2 सेन्टिमिटर राखेको छ। अब तिमीहरूले 3 सेन्टिमिटर राख्छौ भने 3 सेन्टिमिटर पनि राख, तर के छ भन्दाखेरि आफ्नो स्पेसलाई चाहिँ एकदम ध्यानमा दिने। कपीको स्पेस कति छ, तिमीहरूले सर म 5 सेन्टिमिटर राख्छु भन्यो भने त्यहाँ फेरि तिमीहरूको के छ एकदम ठुलो हुन जान्छ र कपीमै अट्दैन, अर्को पेजमा जान्छ। त्यही भएर तिमीहरूले यसलाई आफ्नो पेजको एडजस्टमेन्ट अनुसारले तिमीहरूले राख्नुपर्ने हुन्छ। ओके, ल यसलाई हेर, अब्जेक्ट एट एफ भन्ने बित्तिकै अब्जेक्ट हामीले कहाँ बनाउनु पर्यो? एफमा बनाउनु पर्यो। बनाउ त। ओके, अब्जेक्ट हामीले बनाइसकेको छौँ। सर अब्जेक्ट यस्तै हुन्छ, मान्छे जस्तो बनाउँदा हुँदैन भन्दाखेरि हुँदैन, यो एरो जस्तै बनाउने है, एरो जस्तै बनाउने। अब यसको टाउको माथिबाट हामीले के पास गराउनुपर्छ? अब यहाँ यसको टाउको माथिबाट अब हामीले एउटा स्ट्रेट अथवा प्यारलल रे हामीले यसरी पास गराउँछौँ। र यो कहाँबाट जान्छ? अब कहाँबाट जान्छ? हामीलाई रुल थाहा भइसकेको छ। यो कहाँबाट जान्छ भन्दाखेरि यो फोकसबाट जान्छ। कहाँबाट जान्छ? यो फोकसबाट जान्छ। र यसलाई हेर यहाँ के छ भन्दाखेरि हो, यहाँ फोकसबाट अब हामीले के गर्छौँ भन्दाखेरि यसरी यसरी पास गरायौँ। ल ठिक छ, यो फोकसबाट हामीले पास गराइसक्यौँ। अब फोकसबाट पास गराइसकेपछि हाम्रो रुल नम्बर 1 सक्यो। अब रुल नम्बर 2, रुल नम्बर 2 के भन्छ भन्दाखेरि यसलाई अब हामीले यो ओबाट यो अप्टिकल सेन्टर जुन छ त्यहाँबाट हामीले पास गराउनुपर्छ। मैले बारम्बार रिपिट गरिरहेछ। अब यसलाई मैले यहाँदेखि पास गराइराख्दाखेरि हेर, यसलाई मैले स्केललाई फिट आउट गरेँ र स्केललाई फिट आउट गरिसके पश्चात मैले यहाँबाट के गरेँ भन्दाखेरि यसरी मैले यहाँ बनाइदिएँ। अब बनाइसके पश्चात हेर सर यहाँ त के भयो भन्दाखेरि यहाँ त क्रस नै भयो नि त भन्दाखेरि सर यसलाई मैले अझै यतातिर लाँदै गएँ भने त यो त अझै यतातिर जान्छ, कतैतिर क्रस नै हुँदैन हो। यो इमेज चाहिँ के हुँदैन भन्दाखेरि यो इमेज हाम्रो कपमा अट्दैन। र यहाँ मैले 8 जस्तै लेखेको देख्छु। यो इमेज चाहिँ कहाँ बन्छ भन्दाखेरि एकदम टाढा बन्छ है, एकदम टाढा बन्छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्फिनिटी भन्छौँ। कहाँ भन्छ त? इमेज कहाँ बन्छ? इन्फिनिटीमा बन्छ भनेर तिमीहरूले यसलाई बुझ्नुपर्छ। हेर है, एकदम स्पेसिफिक छ। अघि मैले टु एफमा बनाउँदाखेरि ट्याक्कै टु एफमै बनेको थियो। अहिले मैले एफमा राख्दाखेरि इमेज नै बनिरहेको छैन, क्रस नै भइरहेको छैन। इमेज कहाँ बनिरहेछ? इन्फिनिटीमा बनिरहेको छ। अब नेचर अफ इमेज भनिराख्दाखेरि यहाँ तिमीहरूले के गर्नु पर्यो? स्पेसिफिक भएर यहाँ लेख्नुपर्ने हुन्छ। इमेज कहाँ बन्छ? Image is form at infinity भनेर सुरुमै लेख्नुपर्छ। र सर यो इमेज बन्दाखेरि कस्तो सानो इमेज बन्छ कि ठुलो इमेज बन्छ भन्दाखेरि एकदमै ठुलो इमेज बन्छ है। यसलाई लेख त। ओके, र यहाँ मैले लेखिसकेको छ इमेज कहाँ बनेछ? Image is form at infinity भनेर मैले लेखिसकेको छ। अब सर यो रियल इमेज बन्छ कि उल्टो इमेज बन्छ कि सुल्टो इमेज बन्छ भन्दाखेरि तिमीहरूले लेख यसलाई, यो कस्तो बन्छ? रियल इमेज बन्छ। सर रियल भन्ने बित्तिकै त उल्टो होइन र? हो, रियल भनेको रियल एन्ड इन्भर्टेड इमेज बन्छ। यो रियल एन्ड इन्भर्टेड इमेज बन्छ। ओके, अब सर यसको साइज पनि भनिदिनु भन्दाखेरि साइज एकदमै हाइली म्याग्निफाइड हुन्छ। ओके, लेख त साइज कस्तो हुन्छ भन्दाखेरि हाइली म्याग्निफाइड हुन्छ भनेर लेख। ओके, हाइली म्याग्निफाइड भनेर यसलाई लेख। र तिमीहरूले हरेक एउटा पोइन्टको एकदम स्पेसिफिक भएर थाहा पाउनुपर्छ। टु एफमा हुँदाखेरि कहाँ बन्दो रहेछ, एफमा हुँदाखेरि कस्तो नेचर बन्दो रहेछ, एफ र टु एफको बिचमा राख्दाखेरि कहाँ बन्दो रहेछ इमेज भन्ने कुरोहरू तिमीहरूले सबै एकदम स्पेसिफिक भएर यसलाई बुझ्नुपर्ने हुन्छ।
क्लियर छ? ओके, यो हाम्रो कहाँ सकियो भन्दाखेरि अब्जेक्ट एट एफ भन्ने पोइन्टमा यो हाम्रो के छ त? क्लियर आउट छ। अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। ओके, र अब हामीले नेक्स्ट अब्जेक्ट हामीले कहाँ राखेको छौँ भन्दाखेरि अब्जेक्ट भनेको हाम्रो एफ र ओ को बिचमा छ। एफ भनेको प्रिन्सिपल फोकस र ओ भनेको अप्टिकल सेन्टरको बिचमा हामीले अब्जेक्टलाई राखेको छौँ। कुन लेन्समा राखिरहेको छौँ, कुन लेन्समा हामीले अघिदेखि गरिरहेको छौँ भन्दाखेरि कन्भेक्स लेन्समा। ल अगाडि बढौँ त यसलाई। ओके, तिमीहरूले पनि बनाइरहेको होला हौ। हेर यहाँ, सर तपाईँले यो लेन्स चाहिँ किन अलिकति यतातिर स्पेस छोडेर गर्नुभएको भन्ने कुरो हो, अब तिमीहरूले थाहा हुन्छ। ओके, यो हेर एफ एन्ड ओ भन्ने बित्तिकै यो नेचर अफ इमेज, यसको इमेज कहाँ बन्छ भन्दाखेरि यसको इमेज अगाडिपट्टि बन्छ। जसले सुरुमै प्र्याक्टिस गरेको हुन्छ उसलाई अगाडि नै थाहा भइसकेको हुन्छ र जसले प्र्याक्टिस गरेको हुँदैन उसले यहाँ बनाउँछ, यहाँ बनाउँदाखेरि इमेज अगाडि बन्दाखेरि यतातिर कपीभन्दा बाहिर बन्न जान्छ र उसको टाइम वेस्ट हुन्छ। सो यसलाई हामीले अलिकति यतातिर चाहिँ अगाडिको साइडतिर हामीले स्पेस दिनुपर्छ र अलिकति यतातिर अलिकति हामीले साइडतिर बनाउनुपर्छ। ओके, र यहाँ हामीले सबै मार्किङहरू गरिसकेको छौँ। सर तपाईँले फोकस लेन्थ कति बनाउनु भयो भन्दाखेरि यो मैले 2 सेन्टिमिटरको बनाएको छ ल। तिमीहरूले 3 सेन्टिमिटरको बनाउन चाहन्छौ भने 3 सेन्टिमिटरको पनि बनाउँदा हुन्छ। ल हेर, यहाँ मैले एउटा अब्जेक्ट बनाएँ। अब्जेक्ट कहाँ कहाँ राख्न भनेको छ क्वेसनले हामीलाई एफ र ओ को बिचमा राख्न भनेको छ। एफ भनेको हाम्रो यो भइहाल्यो, ओ भनेको यो भइहाल्यो। मैले एउटा अब्जेक्ट बनाएँ, म सँगसँगै बनाऊँ। हेर यहाँ मैले एउटा अब्जेक्टलाई यसरी बनाएँ। अब्जेक्टलाई मैले बनाइसके पश्चात अब हाम्रो रुल अनुसारले के भन्छ भन्दा, रुलले के भन्छ त भन्दाखेरि यहाँबाट अब हामीले के तान्नुपर्छ भन्दा हेर, रुलले के भन्छ भन्दाखेरि यहाँदेखि अब हामीले यसरी एउटा ओके प्यारलल लाइन हामीले यसरी यहाँबाट ड्र गर्छौँ। यो प्यारलल लाइन हामीले यसरी ड्र गर्दाखेरि, प्यारलल लाइन हामीले ड्र गर्दाखेरि के आउँछ, अब यताबाट बनाऊ सबैले। ओके, मैले पनि तानेँ ल यहाँ यसरी। ओके ल ठिक छ, ओके गयो। अब यसरी गइसके पश्चात हेर यो यताबाट गयो। अब अर्को कहाँबाट पठाउनुपर्छ हामीले? अर्को पठाउने भनेको हामीले कहाँबाट पठाउने हो भन्दाखेरि यो ओबाट हो। ओबाट पनि पठाउ त। ओके सियर, यहाँबाट ओबाट पनि मैले पठाएको छ। यहाँ हेर अलिकति मैले सुरुमा कहाँबाट पठाएँ, यताबाट पठाएको छ। यो प्रिन्सिपल एक्सिसबाट, ए प्रिन्सिपल एक्सिस भन्छु, यो एकदम सिधा प्यारललबाट मैले फोकसबाट पठाएको छ सुरुमा। त्यसपछि मैले कहाँबाट पठाएको छ भन्दाखेरि यसको टाउकोबाट यहाँ ओबाट डाइरेक्टली पठाइदिएको छ, जुन चाहिँ बेन्डिङ हुँदैन भनेर भनेको छ। सर यतातिर हेर्नु त, यो त यसरी यसरी फराकिलो हुँदै गयो त यतातिर, यसरी यहाँ तपाईँले बनाउनु हुँदाखेरि त यो फराकिलो हुँदै गयो त। भनेपछि सर यो कतै पनि गएर जोडिँदैन भन्दाखेरि कतै पनि गएर जोडिँदैन, यतातिर कतै पनि गएर यो जोडिँदैन। सर जोडिन चाहिँ अब कहाँ जोडिन्छ भन्दाखेरि हेर, यसलाई अब तिमीहरूले के गर्छौ भन्दाखेरि यसलाई अगाडितिर तिमीहरूले डट डट लाइन बनाउँदै जान्छौ। यसलाई के गर्छौ, डट डट लाइन बनाउँदै जान्छौ। हेर यहाँ यो जुन रे छ, यो जुन छ, यसलाई मैले के गरेँ भन्दाखेरि डट डट लाइन बनाउँदै गएँ। यहीँदेखि dot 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 line गरेर बनाउँदै गएँ, यसरी डट डट लाइन गरेर बनाएँ। कसलाई तानेको मैले? यो यसलाई तानेको, यसलाई स्ट्रेट लाइन अगाडितिर तानेँ। अब यसलाई पनि अगाडि मैले हेरेँ, यसलाई पनि मैले स्ट्रेट लाइन गरेर यसलाई पनि मैले के गरेँ भन्दाखेरि अगाडितिर मैले तान्दै गएँ। हेर है, अगाडितिर मैले यसलाई पनि तान्दै गएँ, अगाडितिर डट डट लाइन गरेर यसरी तान्दै गएँ। अब यो दुइटै लाइनलाई तिमीहरूले अगाडितिर यसरी नै स्ट्रेट बनाएर यसलाई तान्दै जाऊ। तान्दै गइसकेपछि एउटा पोइन्टमा गएर मिट आउट हुन्छ। ओके, एउटा पोइन्टमा गएर के हुन्छ, मिट आउट हुन्छ यसरी। ओके, अब यहाँ मैले बनाउँदाखेरि हेर यस्तो टुप्पोमा बनेको छ। अब टुप्पोमा बनिसके पश्चात यहाँ मैले के बनाएँ भन्दाखेरि हेर, यहाँ मैले के गरेँ भन्दा यसलाई यसरी यहाँ एउटा इमेज बनाएँ। अब कहाँ क्रस भएको छ, माथितिर क्रस भएको छ कि छैन त? माथितिर क्रस भएको छ, त्यही भएर के गर्नुपर्छ भन्दाखेरि हामीले माथितिर नै एरो दिनुपर्छ। ओके, अब यहाँ हेर अब्जेक्ट हाम्रो कत्रो छ, यो अब्जेक्ट भनेको यो ए भयो, यो अब्जेक्ट भनेको यहाँ बी चाहिँ यत्रो छ। इमेज कत्रो बनेको छ भन्दाखेरि यता कत्रो इनलार्ज बनेको छ कि छैन? इमेज उल्टो बनेको छ कि सुल्टो बनेको छ भन्दाखेरि सुल्टो नै बनेको छ इमेज। ओके, उल्टो बनेको छ कि सुल्टो बनेको छ? इमेज भनेको हाम्रो सुल्टो बनेको छ। अब नेचर अफ इमेज लेख्दाखेरि अब हामीले यहाँ के लेख्नुपर्छ भन्दा इमेज एकदम हाइली म्याग्निफाइड भएको छ। इमेज कस्तो भएको छ भन्दाखेरि इमेज चाहिँ एकदमै हाइली म्याग्निफाइड भएको छ भनेर हामीले यहाँ बुझाउनुपर्छ। ओके, र अर्को कुरो भनेको चाहिँ के छ त, यो भर्चुअल इमेज भन्छ। यसरी सिधा भएको इमेजलाई चाहिँ हामीले के भन्छौँ, भर्चुअल इमेज भनेर भन्छौँ। भर्चुअल इमेज भनेको चाहिँ जहिले पनि यसरी नै dot dot line dot dot line गरेर, जहिले पनि डट डट लाइन गरेर मात्र बन्ने हुन्छ। डट डट लाइन गरेर इन्टरसेक्ट हुन्छ, जहाँ क्रस हुन्छ त्यसरी नै बन्छ। ओके, र यसको इमेज लेख त nature of image. Okay, see here यहाँ हामीले लेखिसकेका छौँ। के लेख्यौँ भन्दाखेरि नेचर अफ इमेज हामीले लेखिसकेका छौँ। के छ त, हाइली म्याग्निफाइड इमेज छ। हाइली म्याग्निफाइड भनेको एकदमै अब्जेक्टभन्दा एकदमै ठुलो इमेज बनेको छ भनेर यो हामीले अघि बुझिसकेका छौँ। र भर्चुअल इमेज बनेको छ र अर्को के छ त, इरेक्ट इमेज भनेको छ। इरेक्ट भनेको सिधा, भर्चुअल भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो डट डट लाइन गरेर, डट डट लाइन गरेर जान्छ र जतातिर के हुन्छ भन्दाखेरि क्रस हुन्छ, त्यही हाम्रो इमेज बन्छ, त्यसलाई नै हामीले भर्चुअल इमेज भन्छौँ। ओके, ठिक छ, यहाँसम्म बुझिन्छ। हेर, हरेक एउटा अब्जेक्टको पोजिसनको डिफ्रेन्ट डिफ्रेन्ट छ। टु एफमा राख्दाखेरि कस्तो इमेज बनेको थियो, एफमा राख्दाखेरि कस्तो इमेज बनेको थियो, एफ र ओ को बिचमा राख्दाखेरि, एफ र ओ को बिचमा राख्दाखेरि कस्तो इमेज बनेको थियो। हरेकको एउटा के छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक फिचर छ। त्यो क्यारेक्टरिस्टिक फिचरलाई तिमीहरूले के गर्नुपर्छ, पोइन्ट आउट गर्नुपर्छ, यसलाई रिभिजन गरेर एकदम माइन्डमा राख्नुपर्ने हुन्छ। ओके, अब एउटा हामी टेबलबाट यसलाई समराइज गर्छौँ। ओके, सेयर अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि टेबुलर समराइज गर्छौँ। अब्जेक्ट पोजिसन कहाँ छ, टु एफमा हुँदाखेरि कहाँ इमेज कहाँ बनेको थियो, टु एफमै बनेको थियो। ओके, कहाँ बनेको थियो भन्दाखेरि टु एफमै बनेको थियो। र अर्को के छ भन्दाखेरि हामीले यसको नेचर अफ इमेज कस्तो छ भन्दाखेरि जस्तो साइज थियो अब्जेक्टको, जत्रो साइज थियो इमेजको साइज पनि के थियो त? सेम थियो। ओके, सेम इमेज र अब्जेक्टको size, image and object size. Okay, यहाँ हामीसँग सेम इमेज र अब्जेक्ट साइज। र यो कस्तो बनेको थियो भन्दाखेरि रियल इमेज थियो, रियल र के थियो त? उल्टो इमेज थियो, इन्भर्टेड इमेज भनेर थियो। ओके, यो तिमीहरूले एकदमै माइन्डमा राख्नुपर्ने हुन्छ कहाँ बन्छ यसको पोजिसन। यो एफको भनेको कतातिर बन्छ? एकदमै इन्फिनिटीमा बन्छ। ओके, इन्फिनिटीमा बन्छ। इमेज कस्तो बन्छ? रियल नै बन्छ। इमेज भनेको रियल नै छ। रियल भन्ने बित्तिकै यो कस्तो हुन्छ? इन्भर्टेड नै हुन्छ। इन्भर्टेड भनेको उल्टो। र अर्को भनेको के छ भन्दाखेरि एकदमै हाइली म्याग्निफाइड हुन्छ। यो कस्तो हुन्छ? हाइली म्याग्निफाइड, इन्फिनिटीमा बन्छ इमेज। इन्फिनिटीमा बन्छ भनेपछि यो कस्तो हुन्छ भन्दाखेरि हाइली म्याग्निफाइड इमेज हुन्छ। ओके, अब यहाँ भइसके पश्चात अब अर्को हामीले अझै एउटा पोइन्ट डिस्कस गरेको थियौँ, एफ र ओमा चाहिँ कहाँ बन्छ भन्दाखेरि एफ र ओमा चाहिँ के छ भन्दाखेरि यो भनेको यता भर्चुअल इमेज बनाउँछ। पहिले त त्यो हेर, भर्चुअल इमेज बनाउँछ होइन। भर्चुअल इमेज भनेको कस्तो छ? सिधा इमेज कि उल्टो इमेज भन्दाखेरि यो हाम्रो इरेक्ट इमेज हो। र जहिले पनि यो कतातिर बनाउँछ भन्दाखेरि बियोन्ड टु एफ। कतातिर बनाउँछ? Beyond two F. Beyond two F भनेको के हो त? टु एफ भन्दा पछाडितिर बनाउँछ। टु एफ भन्दा कतातिर बनाउनु रहेछ? पछाडितिर बनाउनु रहेछ भनेर हामीले यसलाई बुझ्नुपर्छ। र अझै क्वेसन्सहरू तिमीहरूलाई यहाँ दिन सक्छ, यहाँ मैले सबै गराएको छैन, तिमीहरूले आफै पनि प्र्याक्टिस गर। अब्जेक्टलाई कहाँ राख्छौ भन्दाखेरि between F and two F, F and two एफको बिचमा अब्जेक्टलाई राख्छौँ। सायद मैले यो क्वेसन गरिदिएको पनि होला, तिमीहरूले एकचोटि यसलाई रिकल पनि गर। र अर्को भनेको तिमीहरूले यहाँ के गर्नुपर्छ भन्दा हेर, यहाँ अर्को के गर्नुपर्छ भन्दाखेरि अर्को बियोन्ड टु एफ राखेर हेर। बियोन्ड टु एफ भनेको टु एफ भन्दा पछाडि, कता? टु एफ भन्दा पछाडि राखेर हेर एकचोटि इमेज कहाँ बन्दो रहेछ, त्यसको नेचर अफ इमेज के रहेछ र त्यसको बारेमा सबै तिमीहरूले एकचोटि इमेज बनाऊ है। अल्छी अल्छी गरेर होइन, यसलाई एकचोटि के गर्नुपर्छ तिमीहरूले बनाऊ। बनाइसके पश्चात के आउँछ र नेचर अफ इमेज तिमीहरूले कमेन्ट डाउन गर। ओके, ठिक छ। यहाँसम्म हेर अब्जेक्टको पोजिसनहरूको यहाँ मैले यतिसम्म गराइसकेको छ। र तिमीहरूले यसलाई एकचोटि एकचोटि चाहिँ तिमीहरूले कपीमा आफैले गर्नैपर्छ। एकचोटि हेरेर म गर्न सक्छु भनेर हुँदैन, एकचोटि चाहिँ आफैले बनाउने। एउटा के लिने भन्दाखेरि एउटा स्केल अनि अर्को के छ त? एउटा अर्को के चाहिन्छ हामीलाई? अर्को भनेको प्रोटेक्टर लिने है। स्केल प्रोटेक्टर लिएर तिमीहरूले यसलाई के गर्नुपर्छ? आफैले एकचोटि चाहिँ ह्यान्डमेड गरेर तिमीहरूले यसलाई गर्न सक्नुपर्छ। क्लियर छ? अब मैले थोरै अझै इम्पोर्टेन्ट क्वेसन्सहरू छ दुई चारवटा, त्यो इम्पोर्टेन्ट क्वेसन्सहरू डिल आउट गराएँ अनि त्यसपछि मैले तिमीहरूलाई प्र्याक्टिस क्वेसन दिएर आजको क्लास हामी एन्ड अप गर्छौँ। ओके, अर्को क्वेसन हेर, यहाँ हामीले यो एउटा इम्पोर्टेन्ट क्वेसन छ, रियल इमेज र भर्चुअल इमेज भनेको छ। ओके, रियल इमेज र अर्को कुन छ त? भर्चुअल इमेज भनेको छ। अब रियल इमेज भनेको चाहिँ के छ भन्दाखेरि यसलाई हामीले स्क्रिनमा अब्टेन गर्न सक्छौँ। केमा अब्टेन गर्न सक्छौँ? स्क्रिनमा अब्टेन गर्न सक्छौँ। अर्थात् सर हामीले जस्तै मुभीहरू हेर्न जाँदाखेरि, फिल्महरू हेर्न जाँदाखेरि सिनेमा हलमा त्यो त स्क्रिन त्यहाँ पर्दा लगाएको हुन्छ, पर्दामा इमेजहरू आइरहेको हुन्छ भनेपछि सर त्यो पनि रियल इमेज बनाएको हो त भन्दाखेरि हो, त्यो पनि के त पर्दामा यदि कुनै पनि चिज आउँछ भने त्यसलाई हामीले के भन्छौँ? रियल इमेज भन्छौँ। अनि सर रियल इमेज भनेको त उल्टो हुँदैन र? त्यहाँ हामीले फिल्म हेर्दाखेरि त पुरा सुल्टो छ। अब त्यहाँ सुल्टो छ, किन सुल्टो छ भन्दाखेरि त्यसलाई त्यहाँ भित्र के गरेको हुन्छ? एडजस्ट गरिएको हुन्छ है। कुनै पनि चिज पर्दामा अब्टेन गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ? रियल इमेज भन्छौँ। ओके, र जुन पनि चिज पर्दामा अब्टेन गर्न सकिँदैन त्यसलाई हामीले के भन्छौँ? भर्चुअल इमेज भन्छौँ। ओके, भर्चुअल इमेज जस्तै तिमीहरूले कुनै पनि एउटा ऐना हेरिराख्दाखेरि, तिमीहरूले ऐना हेरिराख्दाखेरि त्यहाँ के छ त? इमेज पर्दामा अब्टेन गर्न सक्छ। त्यो ऐनाबाट भित्र निकालेर त्यो इमेजलाई भित्र त्यो ऐनाबाट बाहिर निकालेर के गर्न सकिन्छ? पर्दामा अब्टेन गर्न सकिन्छ त? सकिँदैन। हामीले जुन घरमा ऐना हेर्छौँ त्यो ऐनामा बनेको इमेज भनेको कस्तो इमेज हो भन्दाखेरि भर्चुअल इमेज हो है। त्यो इमेजलाई हामीले बाहिर निकालेर अथवा कतैतिर हामीले स्क्रिनमा अब्टेन गर्न सक्दैनौँ। सर मोबाइल फोनमा हामीले हेर्ने है, मोबाइल फोनमा हेर्नु त सर, मोबाइल फोनको केसमा पनि त सर मोबाइल फोन पनि त एउटा स्क्रिन नै हो। मोबाइल फोनमा पनि त हामीले यसो अब्जेक्टहरू इमेजहरू फोटो खिच्दाखेरि त त्यो कस्तो हुन्छ भन्दाखेरि हामीले मोबाइलमा अब्टेन गर्न सक्छौँ, स्क्रिनमा अब्टेन गर्न सक्छौँ हो। मोबाइल फोनमा पनि के छ त हाम्रो कस्तो इमेज आइरहेको छ? रियल इमेज आइरहेको छ। तर सर सुल्टै आउँछ है, सुल्टै आउँछ। यस्तो टेक्नोलोजीको जमानामा उल्टो इमेजलाई सुल्टो पार्न सकिँदैन त? सकिन्छ है। त्यही भएर चाहिँ अब यसलाई हेर, यसको रियल इमेजको हामी डिफिनेसन लेख्छौँ। The image that is कस्तो छ? Inverted. The image that is कस्तो छ यो? उल्टो हुन्छ। It is inverted, inverted भनेको उल्टो छ। And can be obtain on the screen, स्क्रिनमा के गर्न सक्छ? अब्टेन गर्न सकिन्छ। Can be obtain on the screen, obtain on the screen. Clear छ यो? स्क्रिनमा अब्टेन गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ? रियल इमेज भन्छौँ। अब यसको ट्याक्कै अपोजिट यतातिर भर्चुअल इमेजको डेफिनेसन लेखिदेऊ। ओके, ठिक छ, यहाँ आएर मैले लेखिसकेँ, तिमीले अल्छी गरिरहेको होला। ओके, ठिक छ, यहाँ छ हेर डिफिनेसन मैले लेखिसकेको छु। इमेज कस्तो हुन्छ? यसमा उल्टो हुन्छ, यसमा इरेक्ट हुन्छ। ओके, र यसमा भनेको स्क्रिनमा अब्टेन गर्न सकिन्छ, यसमा स्क्रिनमा अब्टेन गर्न सकिँदैन। अब अर्को पोइन्ट लेख। अर्को पोइन्ट भनेको यो भनेको चाहिँ कसरी रेजहरू है, हामीले अघि रेहरू पठाउँदाखेरि यसरी पठाउँथ्यौँ र यसरी पठाइराख्दाखेरि एक्चुअल इन्टरसेक्सन भएको छ, यहाँ एक्चुअली काटिएको छ। एक्चुअली काटेर यसरी हामीले अघि उल्टो इमेज बनाएको हो कि नि त? हो। तर यो भर्चुअल इमेज अघि हामीले एउटा केसमा बनाएको थियौँ, एफ र ओ को केसमा बनाएको थियौँ, जहाँ चाहिँ डट डट लाइन यसरी डट डट लाइन तान्दै अगाडितिर हामीले यसरी तानेको थियौँ। यो चाहिँ के हो त? इमेजिनरी रे हो है, इमेजिनरी हो। यो चाहिँ के छ त? रियल हो है। यो चाहिँ इमेजिनरी रेको इन्टरसेक्सन हो, इमेजिनरी क्रस हुन्छ। यो चाहिँ के हुन्छ त? रियलमै क्रस हुन्छ रेजहरू भनेर बुझ्नुपर्छ। ओके, सी हेर, हामीले के लेखिसकेको छौँ? Actual intersection of light rays. अर्को भनेको के छ त? Imaginary intersection of light rays भनेको छ। अब यहाँ हेर, मैले यहाँ अझै एउटा यहाँ पिक्चर देखाएँ तिमीहरूलाई। यहाँ के पिक्चर देखाएँ भन्दाखेरि यो हाम्रो अब्जेक्ट हो। यहाँ हेर, यो हाम्रो के छ? यहाँ अब्जेक्ट छ। यो अब्जेक्टकै साइडमा के बनेको छ? इमेज बनेको छ कि छैन? हेर त, अघि यहाँ हेर, हामीले बनाउँदै गर्दाखेरि यो अब्जेक्ट हो हाम्रो, यो अब्जेक्टकै साइडमा इमेज बनेको छ कि छैन त? कसरी बनेको छ? इमेजिनेरी लाइन यसरी डट डट लाइन गरेर यसलाई हामीले अघि बनाएको थियौँ। भनेपछि भर्चुअल इमेज भनेको चाहिँ जहिले पनि कतातिर बन्ने रहेछ भन्दाखेरि अब्जेक्टकै साइडमा बन्ने रहेछ। यो हाम्रो अब्जेक्ट हो। ओके, अब्जेक्टकै साइडमा के बन्ने रहेछ भन्दाखेरि इमेज पनि बन्ने रहेछ। तर अघिदेखि हामीले बनाइरहेका छौँ, अघिदेखि हामीले रेजहरू बनाइराख्दाखेरि, इमेजहरू बनाइराख्दाखेरि कतातिर बनिरहेको थियो इमेज भन्दाखेरि यतातिर बनिरहेको थियो, यतातिर हो क्या नि त, यतातिर बनिरहेको थियो। अब्जेक्ट यतातिर थियो, तर रियल इमेजको केसमा चाहिँ यतातिर बन्छ, अब्जेक्टको ट्याक्कै अपोजिट साइडमा बन्छ भने अब्जेक्टको सिमिलर साइडमा बन्यो भनेको चाहिँ कुन इमेज हो? भर्चुअल इमेज हो। लेखौँ त यसलाई। ओके, यहाँ आएर हामीले लेखिसकेको छौँ real image are formed in opposite side of object. Okay, यतातिर के छ? Virtual image are formed in same side of object. Virtual image same साइडमा, रियल इमेज ट्याक्कै अपोजिट साइडमा बन्छ। हामीले तिनवटा डिफ्रेन्सेसहरू लेखिसकेका छौँ। ओके, तिनवटा डिफ्रेन्सेसहरू लेखिसकेका छौँ। एकदम स्ट्रङ स्ट्रङ पोइन्टहरू छ। ओके, र यसलाई तिमीहरूले एकदम ख्याल राख्छौ। र अब हेर, रियल इमेज चाहिँ कुन लेन्सले बनाउँछ भन्दाखेरि रियल इमेज भनेको अघिदेखि हामीले बनाएको कुनमा थियो, कुनमा बनाइरहेको थियौँ अघिदेखि सबै हामीले इमेज रे डायग्राम कुनमा बनाएको? कन्भेक्स लेन्समा बनाएको। कुन लेन्समा बनाएको? कन्भेक्स लेन्समा बनाएको। सबै केसमा के थियो त भन्दाखेरि कन्भेक्स लेन्सको केसमा के बनाएको थियो भन्दाखेरि रियल इमेज बनाएको थियो। ओके, रियल इमेज तर एउटा कन्डिसनमा मात्र बनाएको थिएन, एक्सेप्ट कुन पोजिसनमा बनाएको थिएन? कुन पोजिसनमा बनाएको थिएन भन्दाखेरि except between F and O. Except between के छ? एफ र ओ को बिचमा राख्दाखेरि चाहिँ त्यहाँ के बनाएको थियो भन्दाखेरि भर्चुअल इमेज बनाएको थियो। ठिक छ, तिमीहरूले लेन्सको बारेमा पनि कुरो गर्न सक्छौ। लेन्स भनेको कन्भेक्स लेन्सले चाहिँ हामीलाई के बनाउँछ भन्दाखेरि रियल इमेज बनाउँछ, तर एफ र ओ को बाहेक चाहिँ के बनाउँछ? रियल इमेज बनाउँछ। एफ र ओमा राख्दाखेरि अघि देखेनौ के बन्यो भन्दाखेरि भर्चुअल इमेज बनेको थियो। सर भर्चुअल इमेज चाहिँ कसले बनाउँछ त्यसो भए? भर्चुअल इमेज भनेको कन्केभ लेन्सले बनाउँछ। कुन लेन्सले बनाउँछ? कन्केभ लेन्सले बनाउँछ। सर कन्केभ लेन्सको बारेमा त पढाउनु नै भएन। ओके, आज हामीले कन्भेक्स लेन्सको बारेमा मात्रै हेर्छौँ। तर भर्चुअल इमेज भनेको चाहिँ कसले बनाउँछ? कन्केभ लेन्सले बनाउँछ र कन्भेक्स लेन्सले पनि बनाउँछ। कन्भेक्स लेन्सले पनि बनाउँछ। कन्भेक्स लेन्सले कुन केसमा बनाउँछ? When the object is placed between object F र ओ को बिचमा हामीले राख्यौँ भने त्यति बेला मात्र बनाउँछ। अब्जेक्ट is F र ओ को बिचमा छ भने त्यति बेला हामी के बनाउँछ भन्दाखेरि भर्चुअल इमेज बनाउँछ। यति चारवटा पोइन्ट लेखाइदिएको छ, तिमीहरूले नोट डाउन गर, नोट डाउनहरू पनि बनाउँदै जाऊ, अल्छी नगर्ने। ओके, ठिक छ, यसलाई तिमीहरूले बनाइसक्यौ होला। अब हामी नेक्स्ट पोइन्टतिर अगाडि बढ्छौँ। ओके, नेक्स्ट पोइन्ट भनेको त्यही अगाडिकै डिफ्रेन्सेस बिट्विन थियो जुन हामीले अगाडि गरिसकेको थियौँ। कन्भेक्स लेन्स र कन्केभ लेन्सको डिफ्रेन्सेस बिट्विन छ। सुरुमा तिमीहरूले एउटा इमेजले पनि डिफ्रेन्सेस बिट्विन देखाउन सक्छौ है, अर्को भनेको तिमीहरूले डिफिनेसन पनि लेखिदिन सक्छौ। र यो कन्भेक्स लेन्सले चाहिँ के बनाउँछ भन्दाखेरि रियल इमेज बनाउँथ्यो। ओके, अन्त कन्भेक्स लेन्सले के बनाएको थियो भन्दाखेरि रियल इमेज बनाएको थियो। हो, यो पोइन्ट एड गर, डिफ्रेन्सेस बिट्विन लेखिराख्दाखेरि यसले के बनाएको थियो? रियल इमेज बनाएको थियो। एक्सेप्ट, ओके, अब मुखमा फ्याट्टै आउनुपर्छ, एक्सेप्ट कुन कुनको बिचमा? एफ र ओ को बिचमा। तर यतातिर चाहिँ के छ? कन्केभ लेन्स भनेको चाहिँ कन्केभ लेन्सले जहिले पनि कस्तो इमेज बनाउँछ भन्दाखेरि भर्चुअल इमेज बनाउँछ। कस्तो इमेज बनाउँछ? भर्चुअल इमेज बनाउँछ भनेर हामीले यसलाई बुझ्नुपर्छ। क्लियर छ यहाँसम्म? ओके, यहाँसम्म क्लियर छ भने हामीले अब प्र्याक्टिस क्वेसनतिर अगाडि बढ्नुपर्छ। लगभग लगभग यतिसम्म बुझिसकेका विद्यार्थीहरूले यो रे डायग्रामसँग रिलेटेड जुनसुकै क्वेसन्सहरू पनि ट्याकल आउट गर्न सक्नुपर्छ। ओके, सियर, अब हामी प्र्याक्टिस क्वेसनतर्फ अगाडि बढिसकेका छौँ। सबै हामीले टपिकहरू कम्प्लिट गरिसकेका छौँ। अब यो चाहिँ एकदम एसीमा सोधेको सेटबाट क्वेसन्सहरू लिएको छ। यसलाई हेर, कम्प्लिट the रे डायग्राम भनेको छ क्वेसन नम्बर 1 मा। कम्प्लिट the रे डायग्राम भनिराख्दाखेरि तिमीहरूले के गर्छ हेर, तिमीहरूले यसलाई एकदम कम्प्लिट गरेर गर्ने, आफ्नो मन खुसी गर्दा हुन्छ है। यसलाई 5 सेन्टिमिटरकै बनाऊ है, अनि यसलाई के छ त 2 सेन्टिमिटरको फोकस बनाउँछौ भने 2 सेन्टिमिटर, 3 सेन्टिमिटरको बनाउँछौ भने 3 सेन्टिमिटर। तर क्वेसनले आफैले तोकेर दिएको छ भने फेरि आफ्नो मन परी गर्न पाइँदैन। ओके, क्वेसनले 3 सेन्टिमिटर तोकेर दिएको छ भने फोकस 3 सेन्टिमिटर नै बनाएर गर्नुपर्ने हुन्छ। ओके, नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 2 मा के भनेको छ? Draw the ray diagram for the object place in between F and O भनेको छ। हो, एफ र ओ को बिचमा अब्जेक्टलाई प्लेस गरेको छ र कुन लेन्स हो भन्दाखेरि कन्भेक्स लेन्स भनेको छ है। कन्भेक्स लेन्स मैले यहाँ लेख्न बिर्सेँ, कन्भेक्स लेन्स हो।
कन्भेक्स लेन्समा एफ र ओमा गऱ्यो भने कस्तो इमेज बन्छ र नेचर अफ इमेज पनि बनाऊ भनेर यहाँ देखाइदिएको छ। त्यसलाई पनि तिमीहरूले एकचोटि ह्यान्डल आउट गर्छु। ओके, क्वेसन नम्बर 3मा हेर, Draw the ray diagram to show the refraction of light भनेको छ। रिफ्र्याक्सन अफ लाइट भनेको तिमीहरूले यो वेभ भन्ने च्याप्टरको मैले फर्स्ट भिडियोमा हालिदिएको छ। हेर, जब रेयरर मिडियमदेखि डेन्सर मिडियममा जान्छ त्यति बेला कस्तो हुन्छ, टुवार्ड्स the normal यसरी जान्छ। एउटा रिफ्र्याक्सन अफ लाइटको तिमीहरूले एउटा डायग्राम देखाइदिनुपर्छ। यो यसलाई दुई तिनवटा देखाइदेऊ, अनि त्यसपछि क्वेसन नम्बर 3 पनि हाम्रो सल्ट आउट हुन्छ। अब अर्को क्वेसन हेर, यहाँ हामीसँग के दिएको छ, Draw the ray diagram to show the total internal reflection from water to air भनेको छ। ओके, वाटर टु एयर भनेको छ। टोटल इन्टरनल रिफ्लेक्सनको कुरो पनि एकदम इम्पोर्टेन्ट छ। हेर, तिमीहरूले सुरुमा देखाइदेऊ यहाँ के छ भन्दाखेरि सुरुमा क्रिटिकल एङ्गलवाला देखाइदिनु। ओके, ठिक छ। अब यो अलिकति टुवा परिरहेको छ भने एकचोटि तिमीहरूले टोटल इन्टरनल रिफ्लेक्सनवाला भिडियो पनि तिमीहरूले हेर्नुपर्ने हुन्छ। ओके, यहाँ यस्तोवाला छ र यदि आफ्नै यतातिर इन्टर गर्छ भने, आफ्नो सेम मिडियममा इन्टर गर्छ भने त्यसलाई हामीले टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। ओके, अहिले बुझेन भने त्यसलाई केही पनि फरक पर्दैन। एकचोटि अर्को भिडियो मैले एउटा भिडियो अपलोड गरेको छ टोटल इन्टरनल रिफ्लेक्सन, त्यसलाई पनि डिल आउट गर। अर्को छ हेर, यहाँ क्वेसन के छ भन्दाखेरि Draw the figure to show the dispersion of light, also write any two causes of it भनेको छ। डिस्पर्सन अफ लाइटको बारेमा भनेको छ। डिस्पर्सन अफ लाइट रिलेटेड पनि तिमीहरू कन्फ्युज छौ भने त्यसको बारेमा पनि मैले तिमीहरूलाई एउटा भिडियो अपलोड गरिदिएको छ, त्यसलाई तिमीहरूले हेर, कन्फिडेन्सहरू बिल्ड आउट गर्दै जाऊ, प्र्याक्टिस क्वेसन्सहरू गर्दै जाऊ, सेटको क्वेसन्सहरू गर्दै जाऊ है, मेहनत गर्दै जाऊ, अझै अगाडि बढ्दै जानुपर्छ, कन्फिडेन्स हामीले बिल्डअप गर्दै जानुपर्छ। आजको क्लासमा हामी यति नै गर्छौँ, हामी नेक्स्ट क्लासमा भेट्छौँ। Okay, thank you class, bye.